अनि गाइस, ढुङ्गा फुट्यो तर नरिवल फुटेन। गुड मर्निङ गाइस, सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ मैले चाहिँ न्यू भ्लग सुरु गरेको है। अनि के बोलौँ के बोलौँ भइरहेको छ होइन। त्यही हो, सुरु सुरुमा बानी नपरेसम्म त्यस्तै होइन, पछि पछि चाहिँ बानी परिसकेपछि अनि भइहाल्छ। सो आज चाहिँ एकदम स्पेसल दिन छ होइन, त्यसैले आजको दिनदेखि चाहिँ मैले न्यू भ्लग सुरु गरेको। के स्पेसल छ भनेपछि सो आजदेखि नै पूजा छ होइन। आज चाहिँ पूजा छ जो 2 वर्षमा एक वर्षको ग्यापमा हामीले गर्ने गर्छौँ। अनि त्योभन्दा पनि स्पेसल चाहिँ आज ठ्याक्कै चाहिँ मेरो जन्मदिन परेको छ क्या। अनि एकदम खुसी लाग्छ मलाई होइन। अनि जन्मदिन छ आजको दिन मेरो, ठ्याक्कै जन्मदिन अनि पूजा एकैचोटि परेको छ होइन। अनि सबै मिलेको छ आजको दिन होइन, एकदम खुसी छु म होइन। सो अब चाहिँ पूजाको लागि रेडी हुँदैछौँ हामी सबैजना। अब पूजाको लागि चाहिँ जान लागेको गाइज। सो गाइज, हामी जान लागेको। बाबु छ, बाबुजू यता हुनुहुन्छ, यहाँ भाउजू हुनुहुन्छ, ठुलो भाउजू। अनि सो यहाँ चाहिँ दाइ हुनुहुन्छ, माइला दाइ यता हेर्दा, माइला दाइ हुनुहुन्छ। अनि आमा हुनुहुन्छ यहाँ चाहिँ। बाबाहरू चाहिँ गइसक्नु भएको छ। अब हामी चाहिँ जान लागेको।
स्टार्ट गरिसक्यो।
स्टार्ट गरिसक्यो। भतिज र म चाहिँ हिँड्दैछौँ। अनि हातमा चाहिँ यो जर्किनहरू लिएर हिँड्दैछौँ, किनकि हल्का जङ्गलमा हो है मन्दिर भएको। अनि त्यहाँ चाहिँ पानी राख्नुको लागि चाहिँ होइन जर्किनहरू लिएर गएको। सो त्यो नजिकै मूल पानी छ होइन, जो 12 मास नै बग्ने गर्छ क्या, कहिले सुक्दैन होइन। त्यसकै नजिकै बनाएको छ मन्दिर। अनि त्यो हल्का चोखो ठाउँमा बन्नुपर्छ मन्दिर होइन। भतिज र म चाहिँ आइसक्यौँ दुईजना, एक कुन्ता जर्किन लिएर हातमा होइन गाइस। अनि बाबा दाईहरू अगाडि चाहिँ गइसक्नुभयो, अनि आमाहरू पछि आउनुहुन्छ, अनि भाउजूहरू पनि आउँदै हुनुहुन्छ पछि। हामी चाहिँ अगाडि आइसकेको छौँ। बाबा आज के हो र मेरो? ए यता हेरेर भन त, कता मलाई ह्याप्पी बर्थडे भनेको? Thank you. के दिनु मलाई आज? के दिने रे? मोबाइल? के दिने हो त फेरि? यता हेरेर अलि बेसमेरी बोल न। ए सरप्राइज हो? ओ my God, मेरो भतिजले चाहिँ मेरो बर्थडेको लागि सरप्राइज राखेको रे नभन्नेले। ल ठिकै छ, फेरि अहिले हेर्छु नि के सरप्राइज रहेछ भनेर। अनि सो गाइस त्यही हो, अब हिँड्दैछौँ यहाँदेखि अब नजिकै छ, आइसक्नु लागेको छ। सो फाइनल गाइस, म चाहिँ पूजा गर्ने ठाउँमा आइसकेको छु। अनि यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ हो, जो दाइहरूले हिजो आएर बनाइसक्नु भएको थियो। अनि त्यहाँ तल चाहिँ पानी छ, पानी बगिरहन्छ त्यहाँ नै, मूल पानी छ। अनि दाइ हुनुहुन्छ, अनि तल बाबा नुहाउँदै हुनुहुन्छ। अब पूजाको लागि रेडी हुँदै हुनुहुन्छ, मेन पुजारी हुनुहुन्छ बाबा। यो ठाउँमा चाहिँ अहिले भेडा काटिन्छ गाइस। हामी चाहिँ यो पानीकोमा आएको छौँ है पानी ल्याउनलाई। अनि भतिज त्यहाँ छ, अनि ऊ चाहिँ जर्किन लिएर आएको भर्खरै। हजुर ल ल। सो अनि त्यही हो, यो चाहिँ पानी छ होइन, मूल पानी। यो चाहिँ मूल पानी बगिरहेको छ माथिदेखि। यो चाहिँ 12 मास नै बग्छ कि, कहिले सुक्दैन होइन, गर्मी होस् या जाडो दिन होस् है, सुक्दैन। अनि यहाँदेखि चाहिँ पानी भर्नु लाग्यो, हामीले चाहिँ धारासारा बनाउनु लाग्यो, चाहिँ पात हालिदिएको छु मैले होइन। यहाँदेखि चाहिँ पानी भरेर लग्छौँ हामीले। सो गाइस, बाबाले चाहिँ अब पूजा रेडी गर्दै हुनुहुन्छ, अब रेडी हुन्छ हाम्रो पूजा। अनि हाम्रो बाबा चाहिँ मेन पुजारी, आज पूजा रेडी हुन्छ अब गाइस, पूजाको तयारी हुँदैछ। यो पुरै जङ्गलको बिचमा छ, हेर्न सक्नुहुन्छ। अनि अलिअलि घर देखेछ। बाबा हामी कति घर हुन्छौँ रे? कति 7-8 घर हुन्छौँ हामी चाहिँ, 7-8, हजुर 8 घर हुन्छौँ। सो अनि जो एउटा भेडा हुन्छ त्यो चाहिँ सबैजनाले मिलेर किन्नुपर्ने हुन्छ, अनि पैसा सबैजनाले उठाउनु पर्ने हुन्छ। अनि भेडा चाहिँ आउँदैछ पछाडि। विजय दाई चाहिँ पुजारीको के भन्छन् रे त्यो तल तलको सानो पुजारी हुनुहुन्छ यहाँ दाईहरू सिक्दै हुनुहुन्छ होइन, कुनै बेलामा काम लाग्छ नि त। अनि त्यसपछि फेरि हामीले सिक्नुपर्ने हुन्छ होइन, यस्तो यस्तो कुरोहरू सिक्नुपर्छ, पछि काम लाग्छ। सो गाइस हेर्न सक्नुहुन्छ मेरो भतिजा यति मेहनती छन्, यति मेहनती छन् होइन, पुरा पानी भरिरहेको छन् एक्लै है। बाबु यता हेर त, बाबु यता हेर न। हो हो त्यो हो, त्यस्तै बेतार त त्यसलाई।
पानी भर्दैछ उसले चाहिँ। एकदम खुसी छ कि आज। आज चाहिँ अस्तिदेखि नै भनिरहेको थियो कि काकाको बर्थडेमा चाहिँ के खाने हो, के खाने भनेर। हो काका, के खाने मेरो बर्थडेमा? अब बाबु, के खाने हो कि होइन? आज त केक आउँदैन अरे नि।
ए, बनाउनु जाने, जाने, जाने।
उसले चाहिँ पात बनाइरहेको छ।
यस्तो।
खै कस्तो बनाऊ? ओ, ल बाबुले पनि पात बनाउन जानिसक्यो गाइस। यस्तै गरेर नि पानी खानु पर्छ होइन। अनि मूल पानीहरू या पातहरू गरेर, किनकि यहाँ त कुनै जगहरू हुँदैन नि त। अनि त्यही हो, पातलाई नै जग बनाएर खानुपर्ने हुन्छ। उसले चाहिँ पानी भरिरहेको छ, आइडिया चाहिँ बबाल छ है। सो गाइस, मैले चाहिँ पानी सानी भरेर भइसक्यो। यो दुईवटा जर्किनमा यो भइसक्यो। अनि लगेर जानु पऱ्यो, पानी मागिरहेको छन्। अब पूजा सुरु हुन्छ गाइस, त्यसपछि मजा आउँछ है पूजामा। गाइस, मलाई चाहिँ बिहानैदेखि होइन पिसाब लागेको थियो कि, अनि त्यो पूजाले गर्दा चाहिँ पिसाब फेर्न नै पाएको थिएन होइन। अनि सो अहिले पूजासुजा हल्का सामानहरू बाबालाई रेडी पारिदिएर चाहिँ एकदम दुगुर्दै आएको है। अनि पिसाब फेर्नलाई पनि यति टाढा आएको छु म होइन, किनकि वहाँ धेरैजना हुनुहुन्थ्यो नि त, त्यसैले पुरै। अनि जङ्गल पुरै खुल्ला खुल्ला छ होइन, आगो लाएर। अनि त्यसैले म चाहिँ उहाँ यति टाढा चाहिँ पिसाब फेर्न आएको है गाइस। अनि सो अब चाहिँ सबैजना जम्मा हुँदै हुनुहुन्छ। पूजा गर्ने भेडा एउटा यहाँ छ। अनि सबैजना हुनुहुन्छ, मागोहरू हुनुहुन्छ, भाउजूहरू सबैजना हुनुहुन्छ यहाँ। बाबा त्यहाँ चाहिँ पूजाको रेडी गर्दै हुनुहुन्छ। अनि यो चाहिँ अर्को भेडा छ हाम्रो। त्यहाँ चाहिँ हाम्रो सानो भतिज लेलेन बाबु यता हेर। लेलेन। दिउ मलाई। खै मलाई। सो रेडी हुँदैछ सबैजना। अब पहाडी पनि पूजा हुँदैछ गाइस। यसरी देखिन होला, अलिअलि देखिन्छ। एकछिनपछि हुन्छ रेडी हाम्रो पूजा। सबैजना अझै आएको छैन। गाइस, मलाई चाहिँ भोकले लास्टै बनाइसकेको छ है। अनि त्यही अहिलेसम्म आउनु भएको छैन कि सबैजना। अनि के हुन्छ भने यो पूजा चाहिँ भेडा सबैले उठाएर पूजा गर्ने हुन्छ नि त, त्यही कारणले गर्दा पर्खिनु पर्छ होइन। अनि त्यही हो, सबैजना अझै आउनु भएको छैन। अनि यस्तो भोकले पुरै उ भइसकेको छ क्या पेट। त्यही हो, हिजो मैले नास्ता गरेको थिएँ, त्यसपछि खाना पनि खाएन होइन। अनि एकचोटि साँझ त्यही यो हलुवा अनि रोटी बनाउनु भएको थियो। अनि किनकि नुन खानु हुन्न नि त, जब तक अहिले पूजा सकिन्न अनि तब तक नुन खान हुन्न। अनि त्यही हो, अब नुन खाएन भने लास्टै खल्लो लाग्छ क्या है। अनि जे पनि नुनै हो है। अनि त्यही कहिले भ्याइहाल्ला पूजा होइन, कहिले खाम्ला भनेको छु। भोक लागेर लास्टै बनाइसकेको छ पेट। अझै सबैजना आउनु भएको छैन। सो 1 घन्टा हुन लागिसकेको छ पर्खिँदा पर्खिँदा।
आउनुभयो।
यो मलाई दियो।
कहाँ थाहा छ र बिचरा?
ल। ल।
एकजना लिन जानुपर्छ अझ।
सो गाइस, म चाहिँ मामाहरू माइजू आउँदै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ थाहा छैन नि त पूजा गर्ने ठाउँ कहाँ हो है, किनकि हल्का जङ्गलभित्र आउनुपर्छ। अनि त्यही हो, उहाँहरू फेरि यही वर्षबाट नै मिसिनु भएको होइन। यस्तो पूजा हो कि जो पनि मिसिन पाउँछ होइन, जलजला पूजा हो यो। त्यसैले म लिन आएको छु बाटोनिर होइन। ए, नजिक आइसक्नु भयो अरे। सो अनि म त्यहाँ आएर लास्ट त्यहाँ आउनु बाँकी हो क्या, अनि त्यसपछि सुरु हुन्छ होइन। भोक लागेर यहाँ पेट खेकडी भइसकेको छ। सो गाइस, 15 मिनट भइसक्यो म बसेको है, अझै पनि आउनु भएन मामा माइजू। सो भोक लागेर चाहिँ यस्तो भएको छ पेट है, कहिले सकेला कहिले होइन पूजा भन्ने भएको छ क्या। मामा माइजू आउने चाहिँ यो बाटो गाइस, यो बाटो होइन हाम्रो गाउँ जान्छ यो बाटो चाहिँ। अझै बन्दैछ, अब पिच बन्छ होला सायद यो बाटो होइन। हजुर, यता माथि। सो गाइस, आधा घन्टा भइसक्यो अनि मामाहरू आउनुभयो। सो लगेर जान्छु त्यहाँहरूलाई। अनि त्यहाँ पार्किङ गर्नुभयो मामाहरूले, अटो सायद कता त्यतातिर पार्किङ गर्नुभएको छ। अनि सो लगेर जान्छु। बोही बाजेहरू पनि आउनु भएको छैन क्या सायद, गएर लगेर जान्छु। ढिलो पनि लास्टै ढिलो भइसकेको छ है। सो गाइस, पूजा भइसकेको छ, सबैजना आइसक्नुभयो होइन, यत्रोजना सबै भान्जी दिदी अनि सबैजना। भेडाको पोलपार हुँदैछ यहाँ। बाबाले चाहिँ कुखुरा काट्दै हुनुहुन्छ त्यहाँ। सो सो गाइस, म चाहिँ त्यहाँ मामा लिन गएको थिएँ अनि भर्खर आउनुभयो होइन। अनि सो म आउँदा पूजासुजा भेडासेडा काटकुट भइसकेको छ होइन। अनि सो फेरि म सामान छोडेर बाजेबोजूलाई लिन आएको। बाजेबोजू चाहिँ त्यहाँ हिँड्दै हुनुहुन्छ, हल्का जङ्गलको भित्र छ होइन। अब बुढापाका हुनुहुन्छ होइन, हिँड्न सक्नुहुन्न, त्यसैले म फेरि लिन आएको ल र जाँदैछु त्यहाँहरूलाई।
दिदी, दिदी, हाई गरिदिनु।
सो हामीले चाहिँ भान्से गर्न लाग्यो, प्याजहरू काट्न लाग्यो है। अनि यहाँ दिदी हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ दिदीले। अनि भान्जी त्यहाँ टिकटक बनाउने रे होइन, भान्जीले चाहिँ, हाम्रो नक्कली भान्जी त्यहाँ अझै अर्को नक्कली भान्जी चाहिँ यहाँ रोटी खाँदै भोक लागेर। सो त्यही हो। अनि अरू मस्तै माथि हुनुहुन्छ। अनि त्यही हो, मासु कटिङ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ चुल्हा सुल्हा बनाउँदै अनि प्याजहरू कटिङ गर्दै मसला बनाउँदै भोक लाग्छ। अनि एकछिन पछि ढ्याङ्ग लगाएर खानुपर्छ, भोक मेटिन्छ। सो सबै यहाँ छिर्ने।
त्यो डुङ्गा थाहा छैन तिमीलाई? कस्तो डुङ्गा?
डुङ्गा फुट्यो, फुटेन?
डुङ्गा यहाँ छैन यहाँ।
पूजा भइसकेछ अनि 11 पनि बजिसक्यो। उतादेखि जाँदै हुनुहुन्छ अनि बाबा त्यहाँदेखि, अनि म पनि त्यतिकै जाँदैछु। सो मेरो काम छ मामासँग होइन। भ्याइयो, खलास भयो, खानपिन भइसक्यो है गाइस। सो फाइनली गाइस, अनि म चाहिँ घरमा आइसकेको छु। हात खुट्टा मुखसुख धोएर चाहिँ कोठामा आइसकेँ। लास्टै गर्मी छ क्या बाहिर, लास्टै है, लास्टै हिँड्नै सकिनँ, पुरा आँखा पुरै क्या, पुरा घुम्छ आँखा है बाहिर, लास्टै गर्मी छ। म चाहिँ आइसकेको छु। गाइस, हजुरलाई मैले बिहान भनेको थिएँ होइन। सो आज मेरो बर्थडे अनि पूजा एकचोटि परेको थियो होइन। अनि मैले सोचेको पनि थिएन यस्तो स्वागत हुन्छ भनेर मेरो होइन। सो मैले कल्पना पनि गरेको थिएन होइन। मैले त्यसरी मेरो बर्थडे पनि अहिलेसम्म मनाइदिएको थिएन होइन। मैले त्यसरी वास्ता पनि गरेको थिएन होइन। अनि सो भाउजू अनि भाइहरूले मिलेर, दाइहरूले सबैजनाले मिलेर होइन, खतरा सरप्राइज दियो कि मलाई होइन। पुरै आउने बित्तिकै होइन, सरप्राइज उहाँहरूको रहेछ होइन। अनि त्यो आउने बित्तिकै मलाई पुरा टिका सिका लगाइदिएर होइन, यस्तो ध्वस्त बनाइदियो होइन। त्यो खुसी लाग्यो होइन, उहाँहरूले यति राम्रो व्यवस्था गर्नुभएको थियो होइन। सो खुसी लाग्यो। त्यही हो, फ्यामिली भनेको नि त्यही हो है। हर खुसी सुख दुःखमा होइन साथ दिने, खुसी लाग्यो मलाई होइन। सो त्यही हो गाइस, बाहिर नाचिरहेछन्, मलाई बोलाइरहेछन्, गएर एकछिन रमाइलो गरिदिनु पर्यो होइन। अनि त्यसपछि इन्जोय फेरि भइहाल्छ नि त गाइस। सो गाइज, फाइनली चाहिँ कार्यक्रम सबै, बर्थडे पार्टीहरू सबै सिद्धिसकेको छ होइन। अनि म चाहिँ सुत्न आएको छु। अनि लास्ट क्या लाग्छ क्या, किनकि बिहान पुरै पूजामा होइन दह्रो काम गरेको। अनि सो म चाहिँ खतम गर्न चाहेँ आजको यो भ्लग। सो गुड नाइट सबैजनालाई।